आज चाहिँ एकाउन्टिङ फर डिबेन्चरमा रहेको क्वेसन नम्बर 8 सल्भ गर्छौँ, पार एन्ड प्रिमियम। सुरु गर्नुभन्दा अगाडि तपाईँ पार प्रिमियम बुझ्नुहोला। पार प्रिमियम साथीसँग तपाईँ 100 रुपियाँ लिनुभयो एक सालको लागि। एक साल बितेपछि तपाईँ साथीले रिटर्न गर्नुभयो 110 रुपियाँ। अब बुझ्ने काम के छ, तपाईँ जुन 10 रुपियाँ एक्स्ट्रा तिरिराख्नुभएछ तपाईँको लागि लस हो। बुझ्ने काम यतिकै नै छ। अब क्वेसनमा के छ, J company limited issued 1500 8% debenture of Rs 100 each. These debenture are redeemable after 7 year with 5% premium. अब 1500 चाहिँ एमाउन्ट इस्युड गरेछ जे कम्पनीले 100 रुपियाँको दरले। अब 7 सालपछि तपाईँ त्यो पैसा पेमेन्ट गर्न जानुभयो, त्यसको 5% को दरले ब्याज बुझाउनु पर्छ। अब हिसाब बनाउँदा क्लियर हुन्छ। तपाईँ फर्मेट यही रहेछ। डेटमा तपाईँ 1 लेख्नु होला, यहाँ लेख्नु होला एन्ट्रिज फर इस्युड। अब एकाउन्टिङ फर डिबेन्चर च्याप्टरमा ब्याङ्कसँग रिलेटेड काम हुन्छ, ठिक छ, ब्याङ्कसँग काम हुन्छ। यहाँ लेख्नु होला ब्याङ्क एकाउन्ट डिआर। अब यहाँ जुन 10 रुपियाँ एक्स्ट्रा तिरिराख्नु भएछ यो तपाईको लागि लस हो। यहाँ लेख्नु होला loss on issue of debenture account DR। अब डेभेन्चर कति छ, 8%, यो क्रेडिटमा लेख्नु होला। यहाँ लेख्नु होला टु 8% डेभेन्चर। अब काम यहाँबाट सुरु हुन्छ, सारा खेल यहाँबाट सुरु हुन्छ। अब कति इस्यु गरेछ, 1500 इस्यु गरेछ, कतिको रेटले, 100 रुपियाँको। अब गुणन गर्नुहुन्छ 1500 इन्टु 100 कति हुन्छ, 15 0 0 0 एकाइ दाइ सैकडा हजार 10,000 लाख 1.5 लाख एमाउन्ट आउँछ। अब तपाईको लस चाहिँ हेराउनु भयो, अब प्रिमियम तिरिराख्नु भयो त्यो पनि हेराउनु पर्छ। यहाँ लेख्नु होला to premium on redemption of debenture account. अब यहाँ एउटा अझ खेला हुन्छ, गेम खेल्छ। अब 100 रुपियाँको 5% निकाल्नु होला, 100 रुपियाँको 5%, 100 इन्टु 5 बाई 100 हिसाब गर्नुहुन्छ कति हुन्छ, 5 रुपियाँ, ठिक छ। अब 1500 इन्टु 5, 1500 इन्टु 5 गर्नुहुन्छ कति हुन्छ, 15 25 75, दुईवटा जिरो, ठिक छ, 7500 आउँछ। अब इन्ट्रेस्टिङ कुरा के रहेछ, जति तपाईँ प्रिमियम तिर्नुहुन्छ त्यतिकै नै लस तिर्नुपर्छ, लस हेराउनु पर्छ, 7500, ठिक छ। अब ब्याङ्कमा कति एमाउन्ट भर्नुहुन्छ त्यो 1.5 लाख एमाउन्ट ब्याङ्कमा हाल्नु होला, किनकि इक्वल हेराउनु पर्छ, 1.5 लाख। अब debit equal to credit equal छ कि छ कि छैन हेर्नु त, छ। अब तपाई यहाँ नाइरेसन लेख्न नबिर्स्नुहोला, being 8% debenture at par। अब सेकेन्ड नम्बरमा एन्ट्रिज फर रिडेम्पसन। अब दुई नम्बरमा एउटा लसको एन्ट्री हुँदैन, सबैको एन्ट्री हुन्छ। कसरी? ब्याङ्क डेबिटमा छ, यस उल्टो गर्नुहोला, केमा आइहाल्छ? क्रेडिटमा। डेभेन्चर प्रिमियम छ नि, डेभेन्चर यहाँ छ प्रिमियम, यो दुवै के छ? क्रेडिटमा छ, यहाँ डेबिटमा आउँछ। अब के गर्नु होला? 8% डेभेन्चर एकाउन्ट DR। डेभेन्चरको एमाउन्ट कति छ? 1.5 लाख। तपाई यहाँ 1.5 लाख लेख्नु होला। अब प्रिमियम लेख्नु त, premium on redemption of debenture account DR कति छ? 7,500। अब ब्याङ्क डेबिटमा छ, यहाँ क्रेडिटमा आइहाल्छ ब्याङ्क एकाउन्ट। अब ब्याङ्कमा कति एमाउन्ट हाल्नुहुन्छ यो दुइटै जोडेर यहाँ हाल्नु होला। त 1,50,000 प्लस 7,500 जोड्नुहुन्छ कति हुन्छ? 1,57,500। अब यहाँ न्यारेसन लेख्नु होला, being 8% debenture at premium। अब भिडियोलाई लाइक, सब्स्क्राइब, सेयर, कमेन्ट गर्न नबिर्स्नुहोला। Thank you.